मान्यज्यूहरूले पनि राख्नुभयो, दसैँ, तिहार, छठ लगायतका चाडपर्वहरू आउँदैछ। हाम्रो कस्तो चलन छ भने अहिले बाढी पहिरो गयो भनेर गराउने, दसैँ आएपछि मान्छेको बिजोग हुन्छ, त्यस बेला फेरि प्रतिक्रिया दिने। हामी सांसदहरूले त त्यति बेला प्रतिक्रिया दिने भन्दा नि पूर्व तयारी गर्ने कुरा चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सुझाव छ। माननीय मन्त्रीज्यू र मन्त्रालयको टिमलाई मेरो विशेष रूपमा के अनुरोध छ भने आजैदेखि चाडपर्व लक्षित गरेर सेवाग्राहीहरूलाई या नागरिकहरूलाई सुविधा कसरी बढी दिन सकिन्छ भन्नेमा छलफल गरियो भने मात्रै त्यति बेला सुविधा प्रदान गर्न सकिन्छ। त्यसैले अब अस्ति भर्खर हामीले हेऱ्यौँ, चितवनमा गाडी चाहिँ त्रिशुलीमा परेपछि आफन्तहरू आउँदा, अरू नागरिकहरू आउँदा पानीको समेत मूल्य बढाउने जस्तो त्यस्तो मानवीय संवेदना समेत मर्दै गएको स्थिति छ भन्दा आजैदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाडपर्व लक्षित नागरिकहरूलाई सुविधा दिनका निमित्त चाहिँ के के पूर्व तयारीहरू गर्नुपर्ने हो, यसमा विशेष ध्यान दिन जरुरी छ। देशभरिका हामी सबै राजमार्गहरू र मुख्य सडक हेर्ने हो भने जम्मै अन्डर कन्स्ट्रक्सनका नाममा चाहिँ भताभुङ्ग र ध्वस्त जस्तो छ, एकातिर मात्रै होइन सबैतिर जताकतै जता हेर्दा पनि। त्यसैले यतैको हेर्नुभयो भने पनि धुलीखेलदेखि तल खावासम्मको जम्मा 4 किलोमिटर छ। हामीले 40औँ पटक संसद र समितिमा भनिसक्यौँ, हजुरहरूलाई अनुरोध गरिसक्यौँ, 4 किलोमिटर बाटोमा रोडा हालेर गुडाइदिन सक्ने स्थिति छैन। एकदमै धेरै ठुलो चाहिँ मतलब भनौँ न ठुलो भलबाडी पसेर के गरेर हिलो माथि माथि जाने जाने माटो हालेर चाहिँ गर्यो। हामीले त्यसो बेला पनि भने म्याद नथपौँ भनेर, सरहरूले गर्छ यो भन्नुभयो, 2 किलोमिटर पिच हुन्छ, 2 किलोमिटर ग्राभल गर्छ, गुड्छ भनेको। आजको दिन गएर तपाईँ हेर्नुभयो भने ठुला बस र फोर व्हिलवाला भेहिकल समेत गुड्न नसक्ने हालत छ, देख्नु पनि भयो होला एक्सिडेन्ट भएको। भन्दा आजैदेखि त्यसको तयारी नगर्ने हो भने कन्ट्र्याक्टरको मात्रै भरमा पर्दा नागरिकहरूले ज्यादा असुविधा भोग्न परेको कुराका प्रति यसलाई गम्भीरतापूर्वक लिएर पूर्व तयारी गर्न पर्यो भन्ने चाहिँ मेरो अलि विशेष जोड छ। मैले भनेको खास गरिकन यो पुँजीगत खर्चको बढोत्तरीका बारेमा यो मन्त्रालयले गम्भीरतापूर्वक सोच्नुपर्छ। माननीय मन्त्रीज्यू जवाफदेही बनाएर त्यो भएन भने स्वत यहाँ धेरै कसैले कसैलाई चाहिँ गाली गर्ने, अलिकति प्रेसर गर्ने त्यो स्थिति गर्नै पर्दैन। स्वत उसको जुन प्रोजेक्टको चाहिँ कार्य प्रगति हुन्छ त्यो आयोजना प्रमुख र त्यहाँका इन्जिनियर या अरू त्यहाँका साथीहरूको स्वत नम्बर बढी आउने एउटा सिस्टम विकास गरियो भने मलाई लाग्छ यसले चाहिँ सुशासनलाई पनि सहयोग गर्छ र हाम्रो यो पुँजीगत खर्चको चाहिँ बढोत्तरी पनि बढ्छ। त्यसमा एउटा विकास क्यालेन्डर बनाउनेतिर सोच्ने पो हो कि हामी आर्थिक वर्षको सुरुवातको महिना भएको हुनाले यो विषय अलिक गम्भीरतापूर्वक मैले यहाँहरूका बिचमा राख्न चाहेँ। अर्को जस्तो निर्माण व्यवसायहरूलाई पनि हामीले बास्केटमा राखेर हेरेका छौँ, राम्रो काम गर्नेको मूल्याङ्कन पनि छैन, नराम्रो गर्नेहरूलाई भनेर सबै चाहिँ अब झर्दो भाषामा भन्दा ठेकदार, सभ्य भाषामा भन्दा निर्माण व्यवसायहरू। यो विषय चाहिँ माननीय मन्त्रीज्यू र मन्त्रालयको टिमलाई मेरो के अनुरोध छ भने राम्रा गरेकाहरू को को हुन् त, ल गएको आर्थिक वर्षमा राम्रा काम गरेका देशभरिका टप 10 भित्र परेका चाहिँ निर्माण व्यवसायको एउटा सूची सार्वजनिक गरिदेऊ न बाहिर।